मैले चाहिँ ल ल ल। अब नास्ता खान लाग्छ। Guys, welcome to my new vlog. सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ घोराइदेखि हाँसीपुरको हो। अहिले चाहिँ म घर छु। आज चाहिँ मेरो नम्बर 2 बजी। आज चाहिँ हामी फेरि एक लट माथि जाँदैछौँ। फेरि राति पानी आयो, यताउता आयो भने हामी हुन्छ। ल हेरौँ है त बाटोमा के के हुन्छ। म चाहिँ पार्किङमा जान्छु, त्यसपछि कुराकानी गर्दै गरौँ ल। बाटोमा राम्रो राम्रो सिनहरू हेर्दै गरौँ ल। बाटो लास्टै टफ छ है त गाइस। एकछिनको लागि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला है त। त्यो टिकट कटिङ हुँदैछ यहाँ।
कतिजना होला? कतिजना? दुईटा? नाम भन्नुहोस् त।
काली गोरी हुनुहुन्छ है। 170 रुपियाँ।
हजुर, बिच बिचमा छ।
चलानी भरिरहेको छ यहाँ चाहिँ। सिट पनि लगभग प्याक हुन्छ। राप्ती समितिको कर्मचारी हाम्रो चाहिँ तिलक दाई, हाम्रो खले।
और कुछ?
गाडी पनि नयाँ आज चाहिँ टक्क लाएर।
ब्ल्याक ब्युटीको नम्बर छ होइन? चाहिँ ब्ल्याक ब्युटीको नम्बर छ, नयाँ गाडी। के छ दाइ? हाम्रो चाहिँ यो डिएसजी भ्लग नयाँ गाडी हो। अनि यो 4 बजे हाम्रो 3151को नम्बर छ।
हो त। हामी चाहिँ घोराइबाट हिँडिसकेको छ। मैले चाहिँ पुरै 100को स्पिड हो पुरै लगभग। Girls class. बाँकी चाहिँ अब हामी कतिलाई स्पिड हुन्छ।
फाइनली आज चाहिँ हाँसीपुरतिर लाग्यो। यता जल्दी। अलिअलि मौसमले च्यालेन्ज गरिरहेको छ हामीलाई। यता फर्केर बस्छ क्या। तार रहेछ यार।
हाम्रो चाहिँ यो सुका खोला हो। हामीले यो खोला क्रस गरिसकेपछि चाहिँ हाम्रो घोराइ एरिया सकिन्छ। यसपछि बल्ल बङ्गलाचुली सुरु हुन्छ। अब हामी चाहिँ बङ्गलाचुली प्रवेश गर्दैछौँ है त गाइज।
हाम्रो पापाके परिवार यता नै हिँडिरहेको छन्। यहाँ चाहिँ हाम्रो मन्दिर रहेको छ। हामी चाहिँ रानीबास आइपुगिसकेका छौँ, तल्लो रानीबास। बिचरा एउटा बाख्रा नि छोप्न सकेका छैनन् यार। सबभन्दा अप्ठ्यारो घुम्ती यो छ कि यार, होइन? ठाट्टै के सिधै। फाइनली हामी रानीबास आइपुग्यौँ। हाम्रो ब्ल्याक ब्युटी चाहिँ दगुरेको छ। हामीलाई चाहिँ दाइले बर्खापछि फर्स्ट टाइम हाँसीपुर आउँदा दाइले स्वागत छ भन्नुभएछ। के छ दाइ? सन्चै?
दगुरो। यो चाहिँ हेर्नुहोस्, बाटोको अवस्था यस्तो छ। अस्ति फसेको चाहिँ हामी हिँडेर एक खाल्टामा हो फसेको गाडी। यति दुःख पायो, कुरै छोडिदिनुहोस्। हामी लगभग 1:30 बजे घरै पुगेको थियौँ यहाँदेखि। हामी डाइबारीदेखि। हेर्नुहोस् गाइस बाटो। भ्याइयो पिकअप। ए भासो, ए के गर्छ? लगभग भाँसिन भाँसिन खोज्या छ। किन नाचिन्? दाइले चाहिँ दुःख गरिरहनु भएको छ तल। हाम्रो गाडी चाहिँ निक्ल्यो। फुल भ्यू हेर्न सक्नुहुन्छ गाइस। ल, फाइनली डाइबारी।
ल गाइज, हामी चाहिँ अहिले डाइबारी भन्ने ठाउँमा आइसकेको छौँ। मुलाबारी, घोराही, मुलाबारी, सिमलतारा कता कता हुँदै हुँदै हामी चाहिँ ट्याक्कै पारेर रुखसुख ढलेको यहाँ छ, बाटो पुरै क्लियर हानिदिनु भएको छ सबैजनाले। हामी चाहिँ फर्स्ट लट आइदिएको हामी चाहिँ आज, त्यही भएर भ्लग पनि बनाइदिएको होइन। आज चाहिँ हामीले टक्क हिँड्ने बेला बनाएको भनेपछि भोलि चाहिँ हामीले टक्क गाडी रोक्दै टक्क बनाउँदै, गाडी रोक्दै टक्क बनाउँदै है। क्या चिज बल्ल माथि गाडी हामी कहाँ जाने हो भन्दा पहाड जाने हो भन्दा बल्ल फिल भइरहेको छ। धेरै दिनपछि आएपछि मौसमले च्यालेन्ज हानिरहेको छ। सिरक खाइन्छ। डङ्गाली किङ, डङ्गाली रकेट। हामी चाहिँ होइन, यो चाहिँ हामीले अस्ति भर्खर किनेको गाडी हो। एउटा चाहिँ हामीले त्यो 1200 सेतो। ओहो, हामी चाहिँ भोलि चाहिँ आउट क्लिप्स बनाउँछौँ टन्न होइन, एकदम ठाउँ हेरी हेरी टक्क लाएर। त्यसपछि हामी के गर्छौँ भनेपछि अब भोलि खाली छु म फेरि, त्यसपछि भ्लग एडिट गरेर आइहाल्छ, तपाईँहरूको माझमा भ्लग आइहाल्छ, डिएसजी भ्लग। ढुक्क हुनुहोस्, हावा लागिरहेको छ अहिले। अब यहाँ मसँग बाइक छैन नि त, भाइरल रकेट हो पुरै। हामी चाहिँ
हाम्रो जोर्नी चाहिँ तल आएर वर्षाकै जाडो भयो क्या दाइ।
कुहिरो लागेको छ पुरै, मस्त चिसो हावा लाग्दिएको छ होइन, चिरी च्याट्ट परेर। आहा आहा,
फाइनली गाइस हामी एक पोखरी आइपुग्यौँ।
आहा, हामी चाहिँ सल्लाहघारीमा आइपुग्यौँ, बल्ल पहाड आएको जस्तो फिल भइरहेको छ। हरन चाहिँ ननिस्टब, किनकि आज पहिलोचोटि गाडी आउँदैछ नि त, त्यसैले सबैजनालाई खबर होस्, थाहा होस् अनि मान्छे आउन्, भोलि हामीले पैसा कमाऊँ भन्ने सोचले हो। हरन चाहिँ लास्टै टाढो बज्छ फेरि होइन। युटर्न। हामी चाहिँ लगभग हाँसीपुर आइपुग्न लागिसकेको छ। हेर्नु न कुहिरो लागेको, हुस्सु लागेको, आहा कति राम्रो जङ्गल। बर्खा लागेपछि यत्तिकै हरियाली हुन्छ नि त होइन र। ल हाम्रो पिच बाटो सकिसकेको छ अहिले चाहिँ होइन, घाल्चा घुल्चुक सुरु भएको छ।
बाहिर फन गएको
त्यो
अगाडि चाहिँ बाइक पुतली भनेको छ।
सल्लाघारीमा हो सल्लाघारीमा कति राम्रो जुल्फी रकै।
राम्रो
अर्को टुक्का, अर्को टुक्का, अर्को टुक्का फेरि
हान्ने
आउँछिन् एकछिन,
मान्दैन।
सोचिरहेछिन्। अब कक्कर खाएर
लास्टमा
फर्की हेऱ्यो माया फरकै आए। अनि त्यसपछि हामीले अझ हाँसीपुर आइसकेको छौँ टक्क लाएर। अहिले चाहिँ हामी च्याउ गर्न आउँछौँ एकछिनपछि।
पानी आयो भने भोलि यसले चाँडो पठाइदिन्छ।
कहाँ?
नगए भयो त त्यहाँबाट 3 नम्बर हाल्दा त ऊ त्यहाँ जान्थ्यो नि, यतासम्म निक्लेर आउन त कि माथि।
कहाँबाट?
उतापट्टि टिको जान्थ्यो कि उतापट्टि टिको जान्थ्यो, माथि ननिक्लिने कि।
निस्किन्छ अब त।
त्यहाँबाट 2 नम्बर हालेर दाइ, यहाँ आएर 3 नम्बर हालेर पछाडि चाक उहाँ जान्छ नि, त्यसरी हल्दै जान्छ, निक्लिन्न त कि। पछाडि लाइन गोटे थियो नि त।
बुझ्छ हाम्रो त के गर्नु। हामी बिर्खे त पुग्दैनौँ।
जाने त कस्तो जान्छ नि त।
जान्दैन, भोलि पानी आयो भने त मर्छिन् उतै फेरि बौलाउँछिन्।
उतै मान्छे।
कति राम्रो हरियाली छ है। कति साह्रो नट्टी फोनमै माग्ने पप्पी, के भो माया के भो। यहाँ चाहिँ तामा खुर्किँदै बाँस खान्छन् यहाँ चाहिँ मान्छेले। कति राम्रो फुल कि फुलुकै। घिन घिना घिन घिन्ताङ, घिन घिना घिन घिन्ताङ।
कसले बाटो बनायो?
हर्षक सानो छिनै यहाँ त। इन्ची नापेर हो क्या, बाटो सानो भयो भने। हामी चाहिँ हाँसीपुर आइसकेको छौँ फाइनल्ली। गाडी फर्काएर राखिहाल्ने वड्डा।
वडा कार्यालयमा जाने र?
भोलि यहाँ निस्किन्न नि त फेरि। ल ठिक छ। हामी चाहिँ गाडी फर्काउन लागेको छौँ आइपुगेर पनि। ओइ। भयो, भयो। अगाडि। भनिदिन्छु तपाईँहरूको।
पर्दैन।
पार्छ। हामी चाहिँ बस यहाँ राखेर हामी ट्र्याक्टरमा सफारी हुँदैछ अहिले चाहिँ।
ल, ल, ल।
यो अब नास्ता खान जान लाग्छ। निस्किँदै ननिस्किने यार, अस्ति बल्ल बल्ल निकाल्यो।
भोटिसम्म आइदियो भने ठिकै हुन्छ भन्ने चाहन्छ।
हाँसुरको नि दाना हालेर आउनु आउनु
छ।
अलि पहिला भने भए त रोकिदिन्थ्यो भने त अब के भन्ने होइन। होइन हिजो जुत्तेले नि ल्याएको थियो नि त सामान, ल्याउनु भएको जुत्तेले ल्याउनु भएको त सामान के होला र भनेर के।
तल भुसको बोरा भेटाउनु भयो कन्टेनरतिर।
अँ
कसलाई छ त्यो?
खै त
हजुर आउँदा तल पाँच पोखरीदेखि माथितिर मोडदेखि अलि उत्र थिएन बोरा।
अँ थिएन, केही थिएन त्यहाँ पुरै। त्यहाँ
हामी आउँदा थियो कि
आज नै बसेको थियो, तिनीहरूले स्याहार ल्याएको
मैले त्यो भुस भए त मैले लिएर आइहाल्थेँ र, मलाई चाहिन्छ भुस झन्।
बसेको त हामीले कुखुरावाला दानावाला आयो त के हो भनेर उठाइदियो।
यहाँ बाचाकै सबभन्दा ठुलो खाल्टा भए। अहिले हिलो लाइनमा नि त बर्बाद पारिदिन्छ फेरि।
लाग्दैन।
लाग्दैन
अलिअलि ढिलो त लगाइहाल्छ नि यार।
अझ लाटम त। अँधेरो पो गरिन् त यार, हामी आएको त यार।
अनि आयो हाम्रै तर घरको समस्या।
दिमाग खराब गर्ने भयो हामीलाई।
पार्किङ आइपुगेर नि गाडी पार्किङ हुँदैछ यहाँ चाहिँ है। त्यो घोडा आइपुगिसकेको छ फाइनल्ली, पिआइजी वाला घोडा आइसकेको छ। यति भन्दै म आजको भ्लग इन्ड गर्छु। सबैजनाले मन पराइदिनु हुन्छ होला भिडियो चाहिँ मेरो चाहिँ होइन। आज चाहिँ माथि घाँसपुर गराइयो। त्यति भन्दै म सबैजनाको माझबाट म बिदाबारी हुन चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला है त गाइस। सबैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ, अझै दिनु होला है त। बाई।